पोख्ता पाइन्छ, उत्साह पाइन्छ भन्ने बडो प्रेरणा थियो। म तपाईँको सुरुङ्गाको एउटा क्याबिनेट मिटिङमा गएको थिएँ। मैले 5-7 जना साथीहरूलाई मैले आफ्नो गाडीमा लिएर गएँ, तर हाम्रो यो सेरोफेरोका साथीहरूको क्लबबाट कोही त्यस्तो उपस्थिति देखिनँ। त्यहाँ सबैजनाको नाम उच्चारण भयो, तर सुन्दर दुलारी लाइन्सलाई चाहिँ त्यहाँ तपाईँको ओझेलमा पारेको मैले बुझेँ। हाम्रो नाम उच्चारण आएन। यो कहाँबाट के कसरी तपाईँको कहाँ त्रुटि भयो, कसरी कमजोरी भयो, त्यो अब भविष्यमा अब त्यसले तिनीहरूले देखाउने कुरा हो। यिनै कुराहरू छन्। र अरू कुराहरू जस्तो पथरीमा एउटा तपाईँको इन्स्टलेसन कार्यक्रममा हाम्रो जुन पर्सेन्ट हाम्रो के भने देवी शीतलाजी हुनुहुन्थ्यो, उहाँ त्यहाँ चाहिँ एउटा कार्यक्रममा जानुभयो। त्यो क्लबमा उहाँ त्यहाँ वास्ता गरिएन, नाम उच्चारण गरिएन। सुन्दर दुलारीको लाइन्सको चाहिँ अब उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, उहाँ लोन पनि हुनुहुन्थ्यो। कतिवटा उहाँ मधुमल्ला, पथरी, सुन्दर दुलारी कुन कतिवटा उहाँ टाढा क्लबलाई हेर्दै हुनुहुन्थ्यो। त्यस्ता कुराहरू चाहिँ अबका दिनमा नदोहोरिउन्। सुन्दर दुलारी चाहिँ अब हाम्रो चाहिँ के भने एउटा बौद्धिक सर्कलहरू पढे लेखेको साथीहरू यसमा चाहिँ बुढापाका साथीहरू धेरै ख्यात भएका साथीहरू हुनुहुन्छ। अब अहिलेको चाहिँ अब नयाँ क्लबहरू चाहिँ अब आइरहेका छन्, अब तिनीहरू चाहिँ अब हाइलाइटमा आइरहेका छन्। अब के हो कसो हो त्यो कुरा चाहिँ अब मिलाएर लानुहुन्छ भन्ने बाचा गर्दै म आफ्ना कुराहरू यी अन्त गर्दछु। हस् त, धन्यवाद। जय लायन्स, जय साथीहरू।
लायन्स क्लब अफ दुलारी गुराँसले स्पोन्सर गरेको सुन्दर दुलारी। आदरणीय सम्पूर्ण लिडरै लिडरहरूको क्लब, मैले धेरै यहाँ वर्णन गरिनँ। चार्टर प्रेसिडेन्टज्यू लगायत पितकुमार दाई, नागेशजी, नारायण घिमिरेजीलाई चाहिँ देखिरहेको छुइनँ मैले, उहाँ व्यस्त हुनुहुन्छ होला कि विदेश जानुभयो कि। सम्पूर्ण रेस्पेक्टेड लिडरजीहरूलाई नमन गर्न चाहेँ, सम्झना गर्न चाहेँ र 23-24का प्रेसिडेन्ट लगायत उहाँका टिमलाई धन्यवाद र 24-25का हाम्रो प्रेसिडेन्टलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु र एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। धेरै वर्ष 8-9 वर्षदेखि पेन्डिङमा भएको हाम्रो अहिलेसम्म रेड क्रसको मात्रै आफ्नो ब्लड ब्याङ्क थियो। अब नेपालमा पनि हाम्रो आफ्नै लायन्स ब्लड ब्याङ्क सञ्चालनमा आइरहेको छ किर्तिपुरमा। तसर्थ यो हाम्रो एउटा ब्रान्डिङ हो, एउटा लायन्सले गौरव गर्ने विषय हो र नेपाल सरकारले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ लालमोहर लगाइसकेको छ सञ्चालन गर्नको लागि र यसको फाउन्डर मेम्बरको लागि अझै पनि ढोकाहरू खुल्ला रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो लायन्सको ब्रान्डिङमा किर्तिपुरमा यहाँहरू चाहिँ कहिलेकाहीँ भिजिट गर्नुभयो भने त्यहाँनिर लायन्स ट्युब ब्लड ब्याङ्कको हाम्रो भवनमा यहाँहरूले भिजिट गरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु र त्यो शिलालेखमा यहाँहरूले चाहिँ आफ्नो फाउन्डर मेम्बर 25,000 रुपियाँ दिएर चाहिँ फाउन्डर मेम्बर पनि बन्न सक्नुहुन्छ र म यहाँलाई अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा त्यो एउटा त्यसलाई फेरि बिस्तारै हामीले विराटनगर, धरान र पूर्वी भेगतिर पनि ब्रान्चहरू चाहिँ खोल्न सक्छौँ, जसले गर्दाखेरि 37% रेड क्रसलाई हामी लायन्सहरूले मात्रै ब्लड तपाईँको चाहिँ डोनेसन गर्दै आइरहेको छौँ। Why not हाम्रो आफ्नै ब्लड ब्याङ्क भए पनि हाम्रो एउटा गौरवको विषय हुनेछ। हामीलाई धेरै समाजले तपाईँको चाहिँ ब्लड चाहिएको बेलामा, आवश्यक ब्लड को निड भएको बेलामा हामी लायन्सहरूलाई सम्झिने गर्नेछ र हामीले आफ्नो ब्लड ब्याङ्कबाट चाहिँ ब्लड दिनु पाउँदा एउटा भिन्दै किसिमको अनुभूति र एउटा ह्याप्पिनेस, खुसीको पनि हामीलाई चाहिँ सीमा रहँदैछ। यो कुराहरू राख्दै फेरि पनि आगामी दिनमा एज अ पिडिजी तपाईँहरूको साथ रहने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायनबाद।
धन्यवाद।
भन्दा अगाडिदेखि नै एडभोकेसी गरिरहेको मैले धेरै पटक सुनेको थिएँ। यो क्लबको अध्यक्ष बनिसकेपछि उहाँले त्यो गरिमालाई कायम राखेर अगाडि बढाउनु भयो। म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु, सम्मान व्यक्त गर्न चाहन्छु।
नागेश पोखरेल त्यसपछि यो क्लबको प्रेसिडेन्ट बन्नुभयो। क्लबले एउटा हिसाबले अत्यन्तै ठुलो गति नागेश पोखरेलको नेतृत्वमा प्राप्त गरेको मलाई अनुभूति छ। त्यो वर्षसम्म मैले मेरो जोन चेयरपर्सनको रूपमा मैले यो क्लबमा काम गरेँ, नजिकमा बसेर काम गरेँ। त्यो हिसाबले धेरै वर्षसम्म मैले अघि क्याबिनेट सेक्रेटरी ट्रेजरलाई म भन्दै आएको थिएँ बाटोमा, लगभग 3-4 वर्षसम्म यो क्लबको ड्युजहरू मेरो अफिसको टेबलमा जम्मा हुन्थ्यो। यहाँको साथीहरू कोही पनि जानु थियो डिस्ट्रिक्ट बुझाउनु, यो कहाँ जाने के गर्ने किन झन्झट लिने, विकासको अफिसमा पुऱ्याइदिने भन्नुहुन्थ्यो। म भए पनि नभए पनि त्यो मेरो अफिसको टेबलमा गएर बस्थ्यो। त्यति ट्रस्टमा हामीले काम गऱ्यौँ र बिस्तारै बिस्तारै नागेश सरको कार्यकालसम्म पनि हामीले त्यो एउटा एट्याचमेन्टका साथ काम गरेको मलाई सम्झना छ। त्यसपछि मैले डिस्ट्रिक्टको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरिसकेँ, झन् नजिकमा बसेर यो क्लबसँग काम गरेँ। सबै प्रेसिडेन्टज्यूहरूसँग काम गरेको मलाई सम्झना छ। म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई यहाँहरूले यो अर्गनाइजेसनको लिगेसी मेन्टेन गरेर काम गर्नुभएकोमा म खुसी छु। यहाँहरू सबैजना हार्दिक आभार व्यक्त गर्छु। नागेश पोखरेलपछि नारायण प्रसाद घिमिरेले यो क्लबको नेतृत्व लिनुभयो। उहाँ आज मैले देखिरहेको छुइनँ, काठमाडौँ बस्नुहुन्छ जेनरली, कहिलेकाहीँ मसँग कुरा हुन्छ। अहिले डिस्ट्रिक्टको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ। देवी सिटौला त्यसपछिको हाम्रो आदरणीय प्रेसिडेन्ट, उहाँले प्रेसिडेन्टको रूपमा अत्यन्तै राम्रोसँग काम गर्नुभएको मलाई सम्झना छ। त्यसपछि उहाँलाई इमिडिएटली हामीले क्याबिनेटको महत्त्वपूर्ण अफिसरको रूपमा पनि अपोइन्ट गऱ्यौँ, त्यो पनि कुशलतापूर्वक सम्पन्न गर्नुभयो। यो वर्ष हामीले उहाँलाई डिस्ट्रिक्टको एम्बेसडर अफ गभर्नरको रूपमा नियुक्त गरेका छौँ र बडा गतिशील हिसाबले काम गरिनुभएको छ। म त्यो विषयलाई पनि हार्दिक आभार व्यक्त गर्न, सम्मान व्यक्त गर्न चाहन्छु। अर्जुन तिमसिनाले आफ्नो कार्यकालमा गर्नुभएको कामको मलाई अहिले पनि सम्झना छ। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूले यो क्लबको लिगेसीलाई कायम राखेर यहाँसम्म लिएर आउनुभएको छ। कृष्णप्रसाद ढकाल जसले अहिले भर्खरै आफ्नो कार्यकालको बारेमा भन्नुभयो, धेरै कुराहरू उहाँले अहिले राख्नुभएको छ। खास गरी सुरुमा नफुरे पनि पछि फुरो भन्दै बडा महत्त्वपूर्ण तरिकाले उहाँले आफ्नो कुराहरू राख्नुभयो। जसरी गत वर्ष काम गर्नुभयो, म यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो क्लबलाई हेर्ने दृष्टिकोणमा डिस्ट्रिक्टले कहिले पनि यो क्लबलाई चाहिँ नजरअन्दाज गरेको मलाई सम्झना छैन। हामीले हरेक वर्ष यो क्लबलाई चाहिँ क्लबको प्रेसिडेन्टको रूपमा काम गरेका प्रेसिडेन्टलाई अगाडि बढाउने हिसाबले हरेक वर्ष क्याबिनेटको महत्त्वपूर्ण जिम्मेवार तपाईँले लिइदिनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। धेरैजना साथीहरूले जोन चेयरपर्सनको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। यो वर्ष हाम्रो यो ग्याट एरिया 3 को कमान्ड नै हामीले सुन्दर दुलारी जिम्मा लगाएका छौँ। त्यसैले यो क्लबले सधैँ एउटा अनर प्राप्त गरेको छ, किनभने काम गरेको क्लब एउटा चाहिँ असाध्यै काम गरेको क्लब र हामी सबैजनाले नजिकमा बसेर अघि हजुरले कतिको याद गर्नुभयो, हरिशङ्कर ढकालले बडा महत्त्वपूर्ण आफ्नो संक्षिप्त मन्तव्यमा बडा महत्त्वपूर्ण विषय राख्नुभयो। यो जहिले पनि डिस्ट्रिक्टको एडमिनिस्ट्रेसनसँग, डिस्ट्रिक्टको लिडरसिप टिमसँग मिलेर काम गरेको क्लब हो डे वानबाट। त्यसैले यो क्लबलाई हामीले हेर्ने दृष्टिकोणको हिसाबले पनि एउटा असाध्यै हाम्रो क्लब परिवारभित्र क्लबको रूपमा हामी बुझ्छौँ। यो हलमा मात्रै पनि इन्स्टलेसन कार्यक्रममा 4 पटक आइसकेको जस्तो मलाई लाग्छ। त्यसैले यो क्लबलाई असाध्यै माया गरेर डिस्ट्रिक्टले अगाडि बढाएको छ। यो वर्ष यहाँहरूलाई हामीले कमान्ड सम्हाल्ने जिम्मेवारी दिएका छौँ। यो क्षेत्रकै नेतृत्व यो क्लबले अहिले गरिरहेको छ। त्यसैले म यो क्लबका सबै पूर्व अध्यक्षज्यूहरूलाई यहाँहरूले यो क्लबको जुन तरिकाले गरिमा राख्नुभयो, यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्छु, सम्मान व्यक्त गरेका छौँ र त्यो अनर प्राप्त गर्ने लिडर यहाँको क्लबमा हुनुहुन्छ। म यहाँले जसरी यो अर्गनाइजेसनमा कन्ट्रिब्युसन गर्नुभएको छ, यो अर्गनाइजेसनलाई माया गर्नुभएको छ, जसरी समय दिनुभएको छ, म यहाँप्रति उच्च सम्मान व्यक्त गर्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि हरिशङ्कर सरले इसारा गर्दै हुनुहुन्थ्यो, अब यहाँ हजुरले भन्नुभयो र उहाँले भन्नुभयो ठ्याक्कै कुरो मिलेन। सरले चाहिँ हामी अलिक ओझेलमा छौँ कि भन्दै हुनुहुन्थ्यो, हरिशङ्कर सरले अब हामी लिडरसिपमा जाने बेला भयो भन्नुभयो। हेर्नुहोस्, त्यो कन्फिडेन्स कसरी आउँछ? एउटा क्लब चाहिँ जब स्तरीय रूपमा चाहिँ सञ्चालन हुँदै जान्छ, जब स्तरीय रूपमा त्यो क्लबले काम गर्छ र क्लबका पूर्व अध्यक्षहरूलाई एउटा कन्फिडेन्स प्राप्त हुन्छ, हामी काम गरेका छौँ समुदायमा, अब हाम्रो नेतृत्व गर्ने बेला भयो भन्ने हिसाबले जब उसले बुझ्छ अनि मात्रै उसले माइकमा बोल्छ। त्यसैले यो कन्फिडेन्सको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। यसरी नै हो हामी अगाडि बढ्ने, बडा सशक्त रूपमा काम गर्नुभएको छ। म नागेश सरलाई हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूको इज्जत, यो क्लबको गरिमालाई डिस्ट्रिक्टमा उच्च रूपमा चाहिँ नागेश सरले राख्नुभएको मैले बुझेको छु। म यहाँप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्छु। आदरणीय साथीहरू, यो क्लबको सधैँ कार्यक्रमहरूमा हामी आउने गर्छौँ। कार्यक्रमलाई उच्च प्रायोरिटीमा हामीले राख्ने गरेका छौँ। लायन्स क्लब को सदस्यता स्वेच्छाले ग्रहण गर्दैछु। मैले लायन्स क्लब अन्तर्राष्ट्रिय मल्टिपल र डिस्ट्रिक्टको विधान र नियमावली शिरोधार्य गर्नेछु। मैले लायन्स क्लब अन्तर्राष्ट्रिय मल्टिपल र डिस्ट्रिक्टमा बुझाउनु पर्ने सदस्यता शुल्क नियमित रूपमा बुझाउनेछु। म डिस्ट्रिक्ट, मल्टिपल र अन्तर्राष्ट्रियले आयोजना गर्ने कार्यक्रमहरूमा यथासम्भव सहभागी हुनेछु। म क्लबका बैठकहरूमा नियमित उपस्थित भई आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्नेछु। साथै क्लबले आयोजना गर्ने सम्पूर्ण सामाजिक कार्यहरूमा सक्रिय रूपमा भाग लिनेछु। धन्यवाद। आफ्ना कार्यकाल सम्पन्न गरेको छ। अहिले भर्खरै कृष्ण सरले बडा राम्रोसँग आफूले जे अनुभव उहाँले गर्नुभयो त्यो अनुभव उहाँले सेयर गर्नुभयो। त्यो अनुभवबाट अहिलेको प्रेसिडेन्टलाई ठुलो एउटा चाहिँ अनुभव, त्यो अनुभवबाट उहाँलाई सिकाइ हुन्छ। उहाँका आफ्नो अनुभव, उहाँले कति कुरा कति कामहरू गर्दाखेरि मैले मिठो अनुभव गरेँ, कति कार्यक्रम गर्दाखेरि मलाई नमिठो अनुभवहरू भयो, मैले कति कार्यक्रममा मेम्बरलाई टिकट गराउन सकेँ, कति कार्यक्रममा डिस्ट्रिक्टका कार्यक्रममा प्रेजेन्ट गराउन सकेँ, कतिमा गराउन सकिनँ, के गर्दा राम्रो भयो, के गर्दा नराम्रो भयो, त्यो सबै तितो मिठो त्यो घटनाको अनुभूति उहाँले भर्खरै गर्नुभएको छ। त्यो अनुभूतिबाट प्रेसिडेन्टलाई चाहिँ ठुलो सपोर्ट मिल्छ। त्यो हिसाबले इमिडिएट पास प्रेसिडेन्टले आफ्नो प्रेसिडेन्टलाई सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। उहाँले त्यो किसिमको जिम्मेवारी पुरा गर्नुपर्छ। क्लबको ट्रेजरको रूपमा हामी टेबल र टेबल ट्विस्टर पनि राख्छौँ। टेबलको काम हाम्रो यहाँ गगन ट्याबल लगायतका हाम्रा डिस्ट्रिक्ट सामानहरूको स्टोर गर्ने जिम्मेवारी रहन्छ। टेबल ट्विस्टरले मिटिङ बैठकहरूलाई अनुशासित बनाउनुपर्छ, त्यो अनुसार पनि क्लबले जिम्मेवारी निर्वाह गर्नुपर्छ। टेक्निकल साथीहरू, म यो इन्स्ट्रक्सन सक्दैछु। म आदरणीय क्लबको ट्रेजरज्यूलाई अनुरोध गर्छु, ट्रेजरको रूपमा यहाँले क्लबको चाहिँ क्लबको ड्यु सङ्कलन गर्ने, ट्रेजर हुनुहुन्छ होइन? ट्रेजर हुनुहुन्छ, ड्यु सङ्कलन गर्ने, ड्युजलाई सम्बन्धित खातामा जम्मा गर्ने र ड्युजका आफ्ना जिम्मेवारीहरू पुरा गर्ने। त्यो सँगसँगै एउटा ट्रेजरले आगामी वर्षको ट्रेजरलाई बुझाउन लायक खाता आफूले व्यवस्थापन गरेर राख्नुपर्छ। लायक खाता भनेको ट्रान्सपरेन्ट हिसाब राख्ने, त्यो भयो भने मात्रै अर्को वर्षको ट्रेजरलाई त्यो बुझाउन लायक हुन्छ त्यो खाता। त्यसैले त्यो किसिमको जिम्मेवारी एउटा बडा महत्त्वपूर्ण जिम्मेवारी यहाँको काँधमा छ। यहाँको क्लबले आफ्ना सबै इन्टरनेसनलका डिस्ट्रिक्टका ड्युजहरू अहिलेसम्म सबै पे गरिसकेको छ। एउटा महत्त्वपूर्ण क्लबको एउटा म्याचर क्लब हो भनेर मैले त्यही कारणले अघि भनिरहेको छु। अत्यन्तै सशक्त क्लब हो यो। हजुरले आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको छ। 100 डेजको सेलिब्रेसनको बेलामा यहाँलाई विशेष अनर पनि हुनेछ, त्यो कुरा पनि म यहाँलाई जानकारी गराउँछु। राम्रोसँग भूमिका निर्वाह गरिरहनु भएको छ, यो जिम्मेवारी पुरा गर्नुहोला। आदरणीय क्लबका सचिवज्यू, क्लबको सचिवले महत्त्वपूर्ण कुरा क्लबको रोस्टरको रूपमा अगाडि आफ्नो स्थानमा बसिनु। क्लबको रोस्टर मेन्टेन गर्ने सचिवज्यू कहाँ हुनुहुन्छ? क्लबको रोस्टर मेन्टेन गर्ने, क्लबका मिटिङ बैठक सञ्चालन गर्ने, माइनरहरू सञ्चालन व्यवस्थित गरेर राख्ने, इन्फर्मेसनहरूलाई सेयर गर्ने, क्लबको इन्फर्मेसन डिस्ट्रिक्टमा पुऱ्याउने, डिस्ट्रिक्टको इन्फर्मेसन क्लबमा पुऱ्याउने, सामुदायिक हिसाबले पनि कम्युनिकेसन कहिलेकाहीँ गर्नुपर्छ। सबै जिम्मेवारी सचिवले पुरा गर्नुपर्छ। आदरणीय क्लब प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टज्यूहरू, भाइस प्रेसिडेन्टज्यूहरू कतिजना हुनुहुन्छ अहिले यहाँ? भाइस प्रेसिडेन्ट हुनुहुन्छ? उपाध्यक्षज्यूहरू हुनु दुईजना हुनुहुन्छ। उपाध्यक्षको रूपमा यहाँलाई यो वर्ष सिकाइको वर्ष हो। यहाँले आफ्नो वर्षको लागि तयारी गर्नको लागि सिक्न पाउनुहुन्छ। आफ्नो प्रेसिडेन्टले गरेको कामबाट यहाँले सिक्ने, आफ्नो प्रेसिडेन्टलाई सपोर्ट गर्ने, आफ्नो प्रेसिडेन्टलाई सपोर्ट गरियो भने आफूलाई पनि भोलि पछि आफ्नो भाइस प्रेसिडेन्टले सपोर्ट गर्छ। त्यसैले त्यो कल्चर इस्टाब्लिस गर्न पनि यहाँले सपोर्ट गर्नुपर्छ। त्यो सपोर्टबाट यहाँलाई सिकाइ हुन्छ, मैले के गर्दा राम्रो हुने रहेछ अर्को वर्ष, त्यो हजुरले योजना बनाउन पाउनुहुन्छ। त्यो सँगसँगै क्लबको प्रेसिडेन्टको एब्सेन्समा यहाँले कार्यक्रम बैठकहरूको चेयरिङ गर्न पाउनुहुन्छ, लिड गर्न पाउनुहुन्छ। सिकाइलाई चाहिँ यहाँले सदुपयोग गर्नुहोला र आफ्नो क्लबको मेम्बरहरूसँग क्लबको प्रेसिडेन्टको सम्बन्ध निर्माण गर्नलाई त्यो ब्रिजको काम, त्यो पुलको काम यहाँले गर्नुपर्छ। आदरणीय प्रेसिडेन्टज्यू, यो क्लबको यहाँ लिडर हो। हामीले धेरै सिनियर लिडरको बारेमा यहाँ कुरा गरेनौँ। पूर्व अध्यक्षज्यूहरू हरिचन्द्र सरदेखि लिएर नागेश सरदेखि लिएर प्रेमकुमार सरदेखि लिएर यस्ता दिग्गज लिडरको बारेमा हामीले कुरा गऱ्यौँ। जोसुकै जे जोसुकै पोजिसनमा भए पनि यो क्लबको लिडर तपाईँ हो। तपाईँ एउटा क्लबको प्रेसिडेन्टको रूपमा, एउटा लिडरको रूपमा चिफ एक्जिक्युटिभ अफिसरको भूमिका निर्वाह गर्नुपर्छ भनेर लायन्स इन्टरनेसनल भनेको छ। एउटा असाध्यै सशक्त क्लबको तपाईँ प्रेसिडेन्ट बन्न गइरहनु भएको छ र यो अपर्च्युनिटीलाई यहाँले चाहिँ सदुपयोग गर्नुपर्छ। यसलाई चाहिँ एउटा लिडरको रूपमा यहाँले अगाडि बढाउनुपर्छ। यो क्लबका सबै राम्रा कामको जिम्मेवारी आफूले सदस्यहरूसँग बाँड्नुपर्छ। नराम्रा भएका सबै कामको जिम्मेवारी क्लबको प्रेसिडेन्टले एक्लै लिनुपर्छ। त्यो किसिमको एउटा महत्त्वपूर्ण जिम्मेवारी यहाँको हो। त्यसैले त्यो जिम्मेवारी यहाँले पुरा गर्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्छु। आज साथीहरू, यहाँको सबैजनालाई अहिले मैले भनेका पदहरूमा यहाँले काम गर्नुपर्छ। यो वर्ष सबैजना तयार हुनुहुन्छ आफ्नो जिम्मेवारी पुरा गर्न? अलिक सबैले सुन्ने गरी सबैजना तयार हुनुहुन्छ? धन्यवाद आदरणीय लिडर साथीहरू। लायन्स इन्टरनेसनल प्रेसिडेन्ट फेरि ओलिभेराले प्रत्यायोजन गर्नुभएको अधिकारको सदुपयोग गर्दै यहाँको लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 नेपालको डिस्ट्रिक्ट गभर्नर तथा म लायन विकास अधिकारी यहाँको सबै आफ्नो आफ्नो पदमा इन्स्टल हुनुभएको घोषणा गर्दछु। यहाँको सबैजनालाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। हाम्रा इमिडिएट पास प्रेसिडेन्टले आफ्नो प्रेसिडेन्टलाई चेनिङ गर्न अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। म इन्कमिङ प्रेसिडेन्टज्यू, आज इन्स्टल प्रेसिडेन्टज्यूको फर्स्ट लेडी अथवा क्लब फर्स्ट लेडी हुनुहुन्छ। म क्लब फर्स्ट लेडीलाई पनि खादा मालाले उहाँलाई पनि सम्मान व्यक्त गर्न अनुरोध गर्छु।
हार्दिक बधाई दुवैजनालाई।
भूमिका निर्वाह गरिरहन पाउँदाखेरि यस क्लबको स्थापना भएको 15-16 हुँदै गर्दा अहिले 24-25को प्रेसिडेन्ट पाउँदा म अत्यन्तै गौरवान्वित भएको महसुस गर्दछु। किनकि भन्दाखेरि मभन्दा माथिल्लो प्रेसिडेन्टहरू जो मभन्दा अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दाखेरि आजसम्म मैले यो 24-25को अध्यक्ष पाइरहने महसुस गर्दाखेरि उहाँहरूकै आफ्नो अतुलनीय भूमिका तथा योगदान रहेको कुरा म यहाँ सबैहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले गर्दाखेरि उहाँहरूले गरेका योगदानहरू, उहाँहरूले यस क्लबलाई यस समयसम्म ल्याइ पुर्याउनु भएको योगदानलाई म कुनै पनि हालतमा त्यसलाई नबिर्सिकन अझै योभन्दा माथि र सबल हुने गरी काम गर्ने छु भन्ने प्रतिबद्धता पनि जाहेर व्यक्त गर्न चाहन्छु। र यो कुराको उद्घोष कसरी पनि हुन्छ भन्दाखेरि मलाई यहाँहरूले अहिले यो मेरो गलामा जुन किसिमले यो एउटा एक खालको भारी जस्तो भइरहेछ त्यो थोपर्नु भनेकै मैले पनि यस लायन्स क्लबलाई जसरी यो लायन्सलाई केही उठा भनेर उहाँहरूले मलाई माला यसरी मतलब लगाइदिनु भएको छ, म यसलाई पनि केही अनुकरणीय र उदाहरणीय बनाउँछु भन्ने कुराहरू म यहाँहरूलाई मतलब निवेदन गर्न चाहन्छु। त्यसैले गर्दाखेरि म आज यस 24-25को अध्यक्षको प्रेसिडेन्टको भूमिका निर्वाह गरिरहँदा अथवा इलेक्टेड भइरहँदा अथवा पदस्थापित भइरहँदा म अहिले गर्नुहुने, अहिले हुनुहुने वर्तमान प्रेसिडेन्ट कृष्णप्रसाद ढकालज्यूले पुरा गर्नु नसक्नुभएका अथवा गर्न बाँकी रहेका काम कर्तव्य तथा सर्भिसका कामहरूलाई पक्कै पनि निरन्तरता दिँदै उहाँहरूको साथ सहयोगप्रति मैले आशा र भरोसा तथा विश्वास लिँदै मैले आजको यस 24-25को अध्यक्षलाई चाहिँ 100% स्वीकार गरेको कुरा व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। हस्त, जय लायन, धन्यवाद।
हरेक गतिविधिमा म उपस्थित भएको छु। त्यो कारणले गर्दा 3 मिनट होइन, म 3 घन्टा त्यहाँ उपस्थित भइसकेको हुनाले त्यही 3 घन्टामा मैले यहाँलाई भन्ने कुरा त्यहाँ भनिसकेको छु कामले व्यवहारले। सर्वप्रथम अहिले हाम्रो भर्खरै आउटगोइङको रूपमा जानुभएका प्रेसिडेन्टज्यूले आफ्ना कुराहरू राख्नुभयो। कुरा राख्ने क्रममा उहाँले आफ्ना भावना पनि व्यक्त गर्नुभयो। काहीँ न काहीँ त्यो हिसाबमा सम्बोधन भइरहेको कुरा डिस्ट्रिक्ट गभर्नरज्यूले पनि सम्बोधन गर्नुभयो। यहाँलाई आफ्नो टेन्योरमा रहेका पदाधिकारीहरूले गर्नुभएको सम्मान सहयोग र यहाँले गर्नुभएको कामको लागि हार्दिक सम्मानका साथ यहाँलाई सम्बोधन गर्न चाहन्छु, हार्दिक आभार र धन्यवाद गर्न चाहन्छु। भन्दै चार्टर प्रेसिडेन्टदेखि अहिलेसँग प्रेसिडेन्टज्यूहरूले दिनुभएको गाइडलाइनलाई मध्यनजर गरेर ग्याट एरिया 3 अन्तर्गतका एरिया चिफ नै यहीँ हुनुहुन्छ नागेश पोखरेलज्यू, उहाँको समन्वयमा यो सबै काम भइरहेको छ। पितकुमार श्रेष्ठ जस्ता आदरणीय लाइन्सहरू यही क्लबमा हुनुहुन्छ। धेरै कुरा बोल्न राम्रो हुँदैन, साङ्केतिक रूपमा यति कुरा गर्दै यहाँहरूको आगामी लायन्स यात्रा र चार्टर प्रेसिडेन्टज्यूले गर्नुभएको लिडरसिपको यात्राहरूको लागि पनि सफलताको शुभकामना सहित मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय लायन्स।
सुन्दर दुलारी लगायत अन्य यस भेगका धेरैजना क्लब प्रेसिडेन्टज्यूहरूको उपस्थिति रहेको छ। यही भदौ 28 र 29 गते सेप्टेम्बर 13 र 14 तारिकमा हामीले क्लब प्रेसिडेन्टको रेसिडेन्सियल ट्रेनिङ आयोजना गर्दैछौँ। त्यसमा यहाँहरूले प्रेसिडेन्टज्यूहरूले आफ्नो समय अहिले बुक गर्नुहोला। सम्पूर्ण प्रेसिडेन्टज्यूहरूलाई अनिवार्य उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। अर्को एउटा मेल हामीले लगभग एक हप्ता अगाडि गरेका थियौँ, यहाँहरूलाई प्राप्त भएकै हुनुपर्छ पक्कै पनि अध्यक्षज्यूहरूलाई। यदि छैन भने भन्नुहोला, हामी यहाँहरूलाई पुनः त्यो मेल उपलब्ध गराउनेछौँ। डिस्ट्रिक्टबाट यो वर्ष क्लबमा मिटिङ कसरी सञ्चालन गरिन्छ, स्ट्यान्डर्ड मिटिङ कन्टेस्ट हामीले गराउने भनेर एउटा यहाँहरूलाई मेल प्राप्त भएको छ। सेप्टेम्बर 26 भित्रमा यहाँहरूले आफ्नो क्लबमा क्लबको मिटिङ राखेर 1 मिनटको भिडियो र 4वटा फोटा भनेर हामीले सर्कुलर गरेका छौँ। त्यो चाहिँ डिस्ट्रिक्टमा उपलब्ध गराइदिन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म सम्पूर्ण आज पदस्थापित सुशील पोखरेलको टिमलाई हार्दिक बधाई दिँदै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय लायनबाद। नमस्कार।
ढकाल सर, यहाँले आफ्नो कार्यकालमा गर्नुभएका काम सबै कुरा आफ्नो क्लबलाई उचाइमा पुर्याउनका लागि गर्नुभएको छ। हरेक काम काम गरेर मात्रै काम देखिन्छ भन्ने होइन। तपाईँहरूले यो ठाउँमा गर्नुभएको, तपाईँहरूको यो हलमा यहाँ जुन बुद्धिजीवी वर्गहरूको तपाईँको यो क्लब छ, यो क्लबमा तपाईँहरूले लाइन्सप्रति सकारात्मक सोचहरू बजारमा पुर्याउनु त्यो चाहिँ अझै सबैभन्दा ठुलो काम हो जस्तो लाग्छ। यो तपाईँहरूको क्लबबाट यहाँ भइरहेछ। यहाँले गर्नुभएको वर्ष र यहाँले लाइन्सलाई दिनुभएको साथको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। अहिलेका प्रेसिडेन्टज्यूले 100 डेजको कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ र भोलिको दिनमा पनि अझ राम्रोसँग लिएर जानुहुन्छ भन्ने मलाई आशा छ र त्यसको लागि यहाँलाई साथ दिने बाचासहित म यहाँलाई शुभकामना पनि दिन चाहन्छु र हरेक कार्यक्रममा उपस्थिति हुने म बाचा पनि गर्न चाहन्छु। र आज इन्डक्ट हुनुभएका साथीलाई हाम्रो यस अर्गनाइजेसनमा यो पवित्र संस्थामा यहाँको आगमन भएको छ र यो आगमनले अझ हामीलाई उच्च मनोबल बढ्नेछ भन्ने आशा गरेको छु। र
र यहाँ हेर्नुहोस् त, यो लायन्सको मुख्यमन्त्री यही क्लबबाट हुनुहुन्छ, नागेशजी। अब कसरी यो क्लबको अलिकति कमजोर स्थिति हो, सबैभन्दा यो क्षेत्रलाई नै लिड गरिराख्नु भएको छ नागेशजीले। देवी सिटौलाजी यो प्रवक्ताको रूपमा, डिस्ट्रिक्ट गभर्नरज्यूको प्रवक्ताको रूपमा, एओजीको रूपमा देवी सिटौलाजी हुनुहुन्छ। बाँकी सबै साथीहरूले प्रोटोकलमा रहेर पनि उत्कृष्ट काम गरिराख्नु भएको छ। पितकुमार दाईप्रति हार्दिक सम्मान व्यक्त गर्छु, चार्टर प्रेसिडेन्टज्यूप्रति हार्दिक आभार साथ सम्मान व्यक्त गर्न चाहन्छु। यो क्लब स्थापना हुनुभन्दा अगाडि, ओरिएन्टेसन हुनुभन्दा अगाडि चार्टर प्रेसिडेन्टज्यू र म गाडीमा सँगै चितवनसम्मको यात्रा गरेर क्याबिनेट मिटिङ हेरेर आएर ओरिएन्टेसनको कार्यक्रम गर्नुभएको ती दिनहरू पनि याद गर्छु। फेरि एकपटक अघि डिस्ट्रिक्ट गभर्नरजीले भनेकै कुरालाई यथावत राख्दै पितकुमारजी दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विराटनगरमा भेट भयो, एउटा ठ्याक्क कालो झोला सधैँ बोकिरहनुहुन्थ्यो दाईले, मलाई अहिले पनि स्मरण छ। यो लायन्स क्लब खोल्नु पर्यो हौ भाइ भन्नुभयो, यो कामै नगर्नुहोस् न दाइ, यो किन यो झन्झट गर्नुहुन्छ दुलारीमै लायन्स क्लब खोलेर भनेर, तिमीले बुझेकै छैन। त्यहाँपछि नगरपालिका बनाउनु छ मलाई, यस्ता इन्टरनेसनल संस्थाहरू ल्यायो भने मात्रै यो ठाउँ नगरपालिका हुन्छ भनेर सुरु गर्नुभएका अभियानहरू फेरि पनि तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो क्षेत्रमा डिस्ट्रिक्ट गभर्नरज्यूले आह्वान गर्नुभए अनुसार जुन सर्भिसका कार्यक्रमहरू भइरहेका छन्, त्यसमा यो क्लबले गरेको योगदान नजिकबाट निहालिरहेको छु। सबैप्रति आभार व्यक्त गर्छु। यो वर्ष 100 दिनको कार्यक्रम अन्तर्गत डिस्ट्रिक्ट गभर्नरज्यूले लिएका यी प्रोग्रामहरूमा हालसम्मको अभियान हेर्दा यो डिस्ट्रिक्टमा अगाडिदेखि म पनि डिस्ट्रिक्ट गभर्नर भएँ, तर यी समयहरू सबै अहिले यो वर्ष हेर्दाखेरि एउटा अभियानको रूपमा मल्टिपलमै एउटा हलचलको रूपमा प्राप्त भएको छ। म यसको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूको भिजनप्रति हार्दिक सम्मान व्यक्त गर्छु। अहिले भर्खर 3जना साथीहरू प्रवेश मतलब हामीले स्पोन्सर गरेर ल्याएका छौँ। म उहाँहरूको लाइनको यात्रा शुभ रहोस्। एउटा कुरो चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो क्लबमा जति क्याबिनेट अफिसरज्यू हुनुहुन्छ, क्याबिनेट अफिसरज्यूहरूले एकजना मेम्बर स्पोन्सर गर्नु भएन भने यो पटक प्राप्त हुने डिस्ट्रिक्टको सबैभन्दा उत्कृष्ट मेडल त लायन्सको मुख्यमन्त्रीज्यूलाई प्राप्त भइसक्यो, तर इन्टरनेसनलबाट चाहिँ केही पनि आउँदैन। त्यस कारणले पनि क्याबिनेट अफिसरले यो पटक एकजना मेम्बर एड गर्नका लागि अनुरोध गर्छु र प्रेसिडेन्टज्यूले यो वर्ष आफ्नो नामबाट एउटा मेम्बर एड गर्नु भएन भने आगामी वर्ष कुनै पनि डिस्ट्रिक्टको प्रोटोकलमा बस्न पाइँदैन। यो लायन्स क्लब इन्टरनेसनलसँग कुरो गरेको मैले त जानकारीको लागि यहाँहरूलाई अनुरोध मात्रै गरिराखेको। त्यस कारणले यहाँहरू थप्नुभएका एड गर्नुभएका मेम्बरहरूलाई तत्काल चाहिँ मेम्बरमा एड गरिदिने हुन अनुरोध गर्दै फेरि पनि सम्पूर्ण यी अभियानहरूमा साथ रहने प्रतिबद्धतासहित म आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद। जय लायन्स।
यो क्लबको यो जुन किसिमको अभिभावकत्व छ, जुन किसिमले यो क्लबलाई उहाँले चाहिँ संरक्षण गरिरहनु भएको छ, जसरी यो क्लबलाई माया गरेर अगाडि बढाइरहनु भएको छ, म आदरणीय संस्थापकज्यूलाई अगाडि फेरि डिस्ट्रिक्टको यो अनर फेरि सम्मान व्यक्त गर्न गइरहेको छु। म उहाँलाई अगाडि आमन्त्रण गर्छु। त्यस्तै पूर्व अध्यक्ष यो क्लबको एउटा पायनियर, यो क्षेत्रकै एउटा प्रतिष्ठित व्यक्ति आदरणीय तीर्थकुमार श्रेष्ठज्यूलाई पनि म अगाडि फेरि आमन्त्रण गर्छु। म यो डिस्ट्रिक्टको अनर फेरि उहाँलाई सम्मान व्यक्त गर्न गइरहेको छु। मैले फेरि पनि भने, मैले अघि नै मेरो शुभकामना।
सानो आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
कतै पनि चहल पहल नगरिकन यथास्थानमा बसेर कार्यक्रम सकुन्जेलसम्म बसिदिनु भएकोमा यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। साथै हाम्रो निम्तालाई अतिथिज्यूहरूले सहज रूपबाट यो एरिया 3 को त प्रायः सबै क्लबका प्रेसिडेन्टहरूको अध्यक्षज्यूहरूको उपस्थित छ, लगायत माथिल्लो तहका जो।
जोन रिजनदेखि लिएर लायन्स लिडर कोअर्डिनेटरदेखि लिएर चिफज्यूदेखि लिएर सल्लाहकारज्यूदेखि लिएर माथिल्लो तह र तब्काका डिजी टिमसम्म सम्पूर्णको गरिमामय उपस्थितिलाई यो सुन्दर दुलारी क्लबले अत्यन्त महत्त्वपूर्ण हिसाबले हेरेको छ र भोलिका दिनहरूमा पनि यही हिसाबले यहाँहरूसँग सहजीकरण गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर पनि गर्छु। साथै यहाँहरूको गरिमामय उपस्थितिलाई हृदयदेखि नै धन्यवाद दिन्छु। साथै यो भवन उपलब्ध गराइदिएर, यो हल उपलब्ध गराइदिएर, यो करेन्ट उपलब्ध गराइदिएर हामीलाई सहयोग गर्नुभएकोमा यस विद्यालयका चिफ हरिश्चन्द्र ढकालज्यू लगायत परिवारलाई पनि हार्दिक धन्यवाद दिन्छु। र
कुरा गरिरहनु राम्रो हुन्न पनि। त्यहाँ लायन्स क्लबको विषयमा मैले धेरै बखान गर्नु पर्दैन। धेरै लायन्सका विभिन्न पोर्टफोलियोमा रहेर काम गर्नुहुने लायन्स मित्रहरूले कुरा बताइसक्नुभयो। हरिश्चन्द्र ढकालदेखि लिएर कृष्ण प्रसाद ढकालसम्मको उहाँहरूको गतिविधिको विषयमा समीक्षात्मक रूपमा यहाँ समीक्षा भइसकेको छ र आउने भावी सुशील पोखरेलको कार्यक्रमलाई हामीले अग्रिम शुभकामना, बधाई अनि कार्यकालको सफलताको कामना गर्ने मात्रै हो। र यति भन्दा भन्दै पनि यो यहाँ उभियो यो लायन्स क्लबहरूले विभिन्न सामाजिक सामुदायिक क्षेत्रमा काम गर्ने क्षेत्र नै हो। र मलाई लाग्छ हामीले धेरै लत्ता कपडा बाँड्यौँ, दिन दुखीहरूलाई धेरै तातो लुगाहरू बाँड्यौँ, गरिब दुखीलाई धेरै कुराहरू, अशक्त अपाङ्गहरूलाई चाहिने लाठीहरू, व्हिलचेयरहरू पनि बाँड्यौँ। तर अब एउटा कामको पनि थालनी गर्नु थियो। अब व्याप्त रूपमा दुर्व्यसनी बढिरहेको अवस्था छ। यो दुर्व्यसनीलाई न्यूनीकरण गर्नुको लागि लायन्सले एउटा स्ट्राटेजी सञ्चालन गरोस् र लायन्सले मात्रै होइन, अन्य क्लबहरू पनि छन्, स्वदेशी होस् विदेशी क्लबहरू पनि धेरै छन्। त्यो सबैले सहकार्य गरेर त्यो लागु औषध दुर्व्यसनीलाई न्यूनीकरण गर्ने कुरामा थालनी गरौँ भन्ने कुरामा म सबै सामाजिक सङ्घ संस्थामा रहनुहुने व्यक्तिहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै मेरो यो सुन्दर दुलारीको यो जुपिटर इङ्ग्लिस बोर्डिङ स्कुलको सभामा आएर हामीले यो कार्यक्रम सधैँ गरिरहेका छौँ र यहाँ सम्पूर्ण महानुभावहरूलाई यो ठाउँमा आएर यस्तो प्रचण्ड गर्मीमा दुःख कष्ट गरेर आउनुभयो, यहाँहरू सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो सुशील पोखरेलको टिम लगायत हामी सुन्दर लायन्स अफ सुन्दर दुलारी क्लबका सम्पूर्ण मेम्बरहरूले यो कार्यलाई पूर्ण सफलताको कामना गर्नुको साथै सफलताको शिखरमा पुर्याउनुको लागि पनि हामी सबैको दायित्व र जिम्मेवारी छ भन्ने कुरामा म अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। जय लायन्स।
धन्यवाद।